आजको राशिफल, आजका लागि भाग्यशाली राशिहरू कुन कुन रहेका छन्, यी सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। र विशेष गरी ओम श्री गणेशाय नमः, हर हर महादेव, ओम नमो नारायणाय नमः। पीएसटीभी नेपालको दैनिक प्रस्तुति दैनिक राशिफल वाचन, पञ्चाङ्ग तथा बारबेला वाचनमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। भगवान श्री पशुपतिनाथ, माता महालक्ष्मी र भगवान गणेश तथा नवग्रह देवताको असीम कृपा यहाँहरूलाई सधैँ बर्सिरहोस्, प्राप्त भइरहोस् र आजका सम्पूर्ण शुभ कार्य सफल बनुन्, सुख शान्ति र समृद्धि र सकारात्मक ऊर्जा प्राप्त होस् भन्ने मंगलमय कामना समेत हामी पीएसटीभी नेपालबाट व्यक्त गर्न चाहन्छौँ। र आज साउनको 22 गते शुक्रबारको पञ्चाङ्ग, दैनिक राशिफल तथा दिनभरिका शुभ अशुभ बारबेला जानकारीतर्फ हामी अगाडि बढौँ। आजको पञ्चाङ्गबाट आज मिति 2083 साल श्रावण महिनाको 22 गते शुक्रबार रहेको छ। तदनुसार 2026 अगस्तको 7 तारिक रहेको छ भने सूर्योदय बिहान 5:30 भयो र सूर्यास्त साँझ 18:46 हुनेछ। आज विशेष गरी तिथिमा श्रावण कृष्ण पक्षको नवमी तिथि 13:22, त्यसपछि दशमी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा कृतिका नक्षत्र 16:42 21 सेकेन्डसम्म रहेको छ। त्यसैगरी करणमा गरकरण 13:22सम्म, योगमा वृद्धि नाम गरेको योग रहेको छ 11:10सम्म। आनन्दादि योगमा छत्र नाम गरेको योग रहेको छ भने चन्द्रमा आज अहोरात्र वृष राशिमा रहनेछ भन्दै पञ्चाङ्गलाई परिपूर्ण गर्दै आज विशेष गरी शुक्रबार माता महालक्ष्मीको आराधना गर्ने दिन भएकाले आज लक्ष्मी पूजन, श्री सूक्त वाचन तथा ओम श्री महालक्ष्मी नमः यस मन्त्रको जाप गर्नु अत्यन्त राम्रो मानिन्छ भन्दै सर्वप्रथम राशिफल वाचनतर्फ अगाडि बढौँ। पहिलो राशि मेष राशिबाट। आज चन्द्रमा द्वितीय भावमा रहेकाले धन, परिवार, त्यसैगरी वाणीसँग सम्बन्धित विषयमा तपाईलाई सकारात्मक परिणाम प्राप्त हुने समय रहेको छ। रोकिएको आर्थिक काम अघि बढ्ने समय रहेको छ। विद्यार्थीले अध्ययनमा राम्रो ध्यान दिने समय रहेको छ। व्यवसायमा नियमित लाभ प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा संयमता अपनाउनु तपाईका लागि राम्रो रहनेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र उपासना गर्दा गणेशको उपासना ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्तै राम्रो हुनेछ। अब जाउँ वृष राशितर्फ। चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास र निर्णय क्षमता बढेर जानेछ। नयाँ योजनाहरू सुरु गर्न तथा महत्त्वपूर्ण निर्णय लिन दिन अनुकूल रहेको छ। विद्यार्थीले अध्ययनमा राम्रो सफलता हासिल गर्नेछन्। व्यवसायमा नयाँ अवसर प्राप्त हुने समय रहेको छ। आर्थिक अवस्था बलियो रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। स्वास्थ्यमा स्फूर्त रहने भनेको स्वास्थ्य एकदमै राम्रो रहने दिन रहेको छ। त्यसैगरी शुभ अङ्कमा 6, शुभ रङमा सेतो र उपासना गर्दा भगवान शिवको उपासना ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईका लागि लाभदायी बन्न सक्छ। त्यसैगरी जाउँ अब मिथुन राशितर्फ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च बढ्न सक्ने सम्भावना प्रबल बनेको छ। आर्थिक यात्रा वा आर्थिक जोखिमबाट बच्नु नै बुद्धिमानी हुनेछ। विद्यार्थीले एकाग्र भएर अध्ययन गर्नुपर्ने समय रहेको छ भने व्यवसायमा धैर्य अपनाउँदा लाभ तपाईलाई प्राप्त हुनेछ। त्यसैगरी प्रेम सम्बन्धमा स्पष्ट संवादको आवश्यकता देखिनेछ। स्वास्थ्य पर्याप्त आराम र निन्द्रातर्फ ध्यान जानेछ। तसर्थ स्वास्थ्यलाई राम्रो गर्नका लागि पर्याप्त आराम र निद्रालाई विशेष रूपमा भनौँ न आराम गरेर पुर्याउनुहोला र अनावश्यक भनौँ न निद्रा नपुगिकन उठ्ने, मोबाइल आदि बढी चलाउने गर्नुभयो भने यसले अनावश्यक झन्झट र तनावको सामना गर्नुपर्ने देखिन्छ। त्यसैगरी शुभ अङ्कमा 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान विष्णुको उपासना तपाईका लागि अति नै लाभदायी हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः यस मन्त्रको जाप गर्न सक्नुहुनेछ भन्दै अब जाउँ सिंह राशितर्फ। चन्द्रमा दशम भावमा रहेकाले जागिर, त्यसैगरी व्यवसाय तथा सामाजिक प्रतिष्ठामा प्रगति हुने योग रहेको छ। विशिष्ट व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। विद्यार्थीले मेहनतको राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। आर्थिक अवस्था सुधारोन्मुख रहनेछ। परिवारमा पनि सकारात्मक साथ प्राप्त हुनेछ। शुभ अङ्कमा 1, शुभ रङमा सुनौलो र उपास्य देवता सूर्यदेवको ओम घृणी सूर्याय नमः यस मन्त्रको जाप गर्नु तपाईका लागि राम्रो हुनेछ।
अब जाउँ कन्या राशितर्फ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यको राम्रो साथ प्राप्त हुनेछ। आजका लागि भाग्यशाली राशिमा पर्न सफल हुनुभएको छ। धार्मिक तथा शुभ कार्यमा रुचि बढ्ने समय रहेको छ। उच्च शिक्षा, प्रतियोगिता तथा यात्राका लागि समय अनुकूल रहेको छ। व्यवसाय विस्तारका नयाँ सम्भावनाहरू देखिनेछन्। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्कमा 8, शुभ रङमा पहेँलो र उपास्य देवता भगवान विष्णुको उपासना लाभदायी हुनेछ। अलिकति राज्यको भय, डर, त्रास, चिन्ता भने प्राप्त हुन सक्छ। सरकारी कामकाजमा भने अलि संयमता अपनाउनु बुद्धिमानी रहनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा अष्टम भावमा रहेकाले स्वास्थ्य, यात्रा तथा आर्थिक निर्णयमा विशेष सावधानी अपनाउनु पर्नेछ। हतारमा कुनै पनि निर्णय नगर्नु राम्रो हुनेछ। विद्यार्थीले समयको सदुपयोग गर्नुपर्नेछ। त्यसैगरी व्यवसायमा जोखिमपूर्ण लगानी नगर्नु उपयुक्त हुनेछ। वैवाहिक सम्बन्धमा धैर्यताको आवश्यकता रहनेछ। शुभ अङ्कमा 7, शुभ रङमा निलो र उपासना गर्ने भगवान विशेष गरी शिवको आराधना र उपासना, गौरी र शिवको उपासना तपाईँका लागि लाभदायी हुनेछ। ओम त्र्यम्बकम जिजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको जाप अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशिको सुरुवात गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी तथा वैवाहिक जीवनमा सुधार आउनेछ। आर्थिक अथवा व्यापारिक सहयोग तपाईँका लागि लाभदायी बन्ने दिन रहेको छ। विद्यार्थीहरूले समूहगत अध्ययनबाट राम्रो सफलता हासिल गर्न सक्नेछन् भने प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ हैन। तपाईँका लागि शुभ अङ्कमा 9 अङ्कै शुभ रह्यो भने अब शुभ रङमा मरुन कलर शुभ रहनेछ। उपासना गर्ने देवीको रूपमा माता लक्ष्मीको आराधना, ओम श्रीं महालक्ष्मी नमः भन्ने मन्त्रको जाप अत्यन्तै हितकारी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा, परीक्षा तथा कार्यक्षेत्रमा सफलता मिल्ने सम्भावना प्रबल बनेको छ। शत्रुपक्ष कमजोर बन्नेछन्। विद्यार्थीले मेहनतको राम्रो प्रतिफल प्राप्त गर्नेछन्। आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 3, शुभ रङमा हरियो र उपास्य देवता श्री हनुमानको उपासना, ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप तपाईको लागि अत्यन्त लाभदायी बन्न सक्छ। अनिवार्य 108 पटक अथवा 11 पटक जति सक्नुहुन्छ गर्नुहोस्, राम्रो हुन्छ भन्दै अब आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, सन्तान, प्रेम पक्ष शुभ रहनेछ। त्यसैगरी सृजनात्मक कार्यमा सफलता मिल्नेछ। विद्यार्थीका लागि दिन उत्कृष्ट रहनेछ। नयाँ अवसरले भविष्य निर्माणमा सहयोग पुर्याउनेछ। व्यवसायमा पनि सकारात्मक सङ्केत देखिनेछ। शुभ अङ्कमा 8, शुभ रङमा पहेँलो र उपास्य देवता भगवान विशेष गरी लक्ष्मीनारायण हुनुहुन्छ। उहाँको उपासना तपाईँका लागि लाभदायी हुनेछ। लक्ष्मीनारायणाभ्याम नमः भनेर लक्ष्मीनारायण भगवानको मन्दिरमा अथवा भनौँ न जहाँ तस्बिर छ उही स्थानमा पुष्प अर्पण गरिदिनु भयो भने अत्यन्त लाभदायी हुन्छ। र ओम लक्ष्मीनारायणाभ्याम नमः, ओम नमो भगवते वासुदेवाय नमः आदि गरिएका मन्त्रहरू हजुरले कम्तीमा पनि धेरै नजपे पनि, धेरै जप्न गाह्रो भए तापनि 12 पटक जप गर्नुहोला, अवश्य पनि काममा राम्रै बनाउँछ। अब जाउँ कुम्भ राशितर्फ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर परिवार तथा मानसिक शान्तितर्फ ध्यान दिनुपर्ने देखाएको छ। सम्पत्ति सम्बन्धी निर्णय गर्दा सोच विचार गरेर गर्नु उचित हुनेछ। विद्यार्थीले घरमै अध्ययन गर्दा राम्रो परिणाम पाउनेछन्। स्वास्थ्यमा आरामको आवश्यकता देखिन्छ। परिवारसँग समय बिताउँदा मन प्रसन्न बन्नेछ। शुभ अङ्कमा 4, शुभ रङमा आकाशे कलर र उपासना गर्दा भगवान शिवको उपासना, ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईँका लागि अत्यन्तै लाभदायी हुन्छ। अब जाउँ मीन राशितर्फ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस, आत्मविश्वास, पराक्रम हैन, त्यसैगरी नयाँ योजना, यात्रा र व्यापारिक कार्यमा सफलता मिल्ने सम्भावना बनेको छ। विद्यार्थीले प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्ने समय रहेको छ। भाइ बहिनीहरूको सहयोग प्राप्त हुनेछ। त्यसैगरी आर्थिक पक्षमा पनि सुधार आउनेछ। शुभ अङ्कमा 7, शुभ रङमा सेतो र उपासना गर्दा भगवान विष्णुको उपासना, ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप अत्यन्तै लाभदायी हुनेछ भन्ने कुरा हजुरहरूमा जानकारी दिँदै विशेष गरी अब आज शुक्रबार भएकाले बिहानका समयमा सुरु गरिएका शुभ कार्यहरू अपेक्षाकृत फलदायी रहनेछन्। आर्थिक कारोबार, किनमेल, नयाँ योजना, पूजापाठ तथा पारिवारिक भेटघाटका लागि दिन अनुकूल देखिन्छ। हतारमा निर्णय नगरी सोच विचार गरेर गर्नु अथवा अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै अब जाउँ बार बेलातर्फ। बिहानको समय अत्यन्त राम्रो हुन्छ शुक्रबारका समयहरूमा। 5:30 देखि 7:10 सम्म चर समय, यो शुभ समय रहेको छ। 7:10 देखि 8:49 सम्मको समय लाभ समय रहेको छ भने 8:49 देखि 10:29 सम्म अमृत समय रहेको छ भने 10:29 देखि 12:08 सम्म चाहिँ काल समय रहेको छ। 12:08 देखि 13:48 सम्म शुभ समय रहेको छ भने 13:48 देखि 15:27 सम्म रोग अर्थात् अशुभ समय रहेको छ। 15:27 देखि 17:07 सम्म उद्वेग समय रहेको छ। त्यसै गरी 17:07 देखि 18:46 सम्म चर समय रहेको छ। त्यसै गरी साँझ परेपछि भनौँ विशेष परिवारसँग समय बिताउन, धार्मिक कार्य गर्न, अध्ययन गर्न तथा आगामी योजनाको तयारी गर्न उपयुक्त समय रहनेछ। अनावश्यक विवाद र मानसिक तनावबाट टाढा रहनु बुद्धिमानी हुनेछ। अब जाउँ रात्रिको बार बेलातर्फ। रात्रिको बार बेला विचार गरौँ। साँझ बजे परेपछिको समयबाट विशेष गरी 18:46 देखि 20:07 सम्म रोग समय रहेको छ। 20:07 देखि 21:27 सम्म काल समय, 21:27 देखि 22:48 सम्म भने लाभ समय रहेको छ। त्यसैगरी 22:48 देखि 12:08 सम्मको समय उद्वेग अर्थात् अशुभ समय रहनेछ भने 12:08 देखि 1:29 सम्मको समय शुभ समय रहनेछ। 1:29 देखि 2:49 सम्मको समय अमृत समय, 2:49 देखि 4:10 सम्मको समय चर समय, 4:10 देखि 5:30 सम्मको समय रोग समय रहनेछ भन्ने कुराको जानकारी हजुरहरू माझ प्रस्तुत गर्दै विशेष गरी हाम्रो PSTV Nepal मार्फत प्रसारण गरिएको दैनिक राशिफल हजुरहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला र कहाँबाट, कुन देशबाट, कुन स्थानबाट, कुन जिल्लाबाट हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा लेख्नुहोला। फेसबुक मार्फत सुनिरहनु भएको छ अथवा टिकटक मार्फत कहाँबाट सुनिरहनु भएको छ। त्यसैगरी यो हाम्रो टेलिभिजन जुन PSTV Nepal नामक टेलिभिजनबाट सुनिरहनु भएको छ भने हजुरहरू विशेष गरी अब जहाँबाट, जुन स्थान, जुन सामाजिक भनौँ सोसल मिडियाको प्लेटफर्मबाट सुने पनि त्यसमा हजुरले आफ्नो स्थान कहाँबाट सुनिरहनु भएको छ यी कुराहरू कमेन्ट गर्न नभुल्नुहोला र कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। र विशेष गरी हजुरहरूलाई पनि जन्मकुण्डली, चिना टिपन आदि भनौँ न देखाउनु पर्नेछ, कहाँ देखाउँ के गरौँ जस्तो भइरहेको छ भने हाम्रो अफिसमा यी सेवाहरू उपलब्ध छन्, जस्तो जन्मकुण्डली होइन, वास्तु परामर्श, ग्रह शान्ति, विवाह मिलन होइन, अब त्यसै गरी ग्रह शान्ति पूजा, रत्न परामर्श, शुभ मुहुर्त तथा सम्पूर्ण ज्योतिषीय सेवाका लागि हजुरले हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र जुन काठमाडौँ पशुपतिनाथ मन्दिरको पश्चिम गेट अगाडि रहेको छ त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेटेर पनि हामीसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। देश विदेशमा रहनुभएको छ भने उतैबाट हाम्रो पेमेन्ट सिस्टममा पेमेन्ट पठाएर वाट्सएप माध्यमबाट हजुरले बुक गर्न सक्नुहुन्छ। टाइम लिएर अवश्य पनि आफ्नो चिना कुण्डली देखाउन सक्नुहुनेछ भन्ने कुराको विशेष जानकारीका साथै PSTV Nepal हेर्दै रहनुहोस् र भगवान श्री पशुपतिनाथ, माता महालक्ष्मी र भगवान श्री गणेशको कृपा यहाँहरू सबैमाथि सधैँ रहिरहोस् भन्दै नमस्कार। नारायण, राधे राधे।